हेलो हेलो एभ्रिवान, नमस्कार। आया, welcome back to my YouTube channel Junisa भ्लग्समा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागिराखेको छ। म चाहिँ रुगा खोकीले सताएको एक महिनाभन्दा बढी भइसक्यो, खोकी लागिराखेको छ। अनि त्यसमा पनि आँखा दुखेर यहाँ यस्तो भएको छ, पाकेको छ, सुन्निएको छ, त्यही भएर चस्मा लगाएको छु। चस्मा पनि यहाँ फगामको एकजना मिसको मागेर लगाएको छु। अवस्था मेरो अलि क्रिटिकल नै छ। आज चाहिँ म फिल्ड आएको, हिजो साँझ आएको, खोकीले हैरान बनाएको छ। अनि सबैजनासँग म चाहिँ अलि टाढा नै छु। भिडियोहरू बनाउनु पर्ला भन्दा भन्दै पनि बनाएकै छैन। आज त्यही के पनि देखाउनेवाला छु भने मेरो काम के हुन्छ त्यो वाला चाहिँ देखाउने छु। आज चाहिँ एकदम दुःखद घटना घटेको रहेछ फगाममा। एकजना बच्चा दुई कक्षामा पढ्ने चाहिँ घरमै खेल्दा खेल्दै दोहोरी चाहिँ घाँटीमा पासो परेर बितेछ। बाबुलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। घर परिवारमा चाहिँ एकदम दुःखद घटना घटेछ। सिङ्गोवासीलाई नै शोकमा डुबाएको छ आज। स्कुलमा पनि छ प्रोग्राम, स्कुलमा पनि आज शोक बिदा रहेछ। अनि अरू बेलामा चाहिँ पढाइमा पनि डिस्टर्ब हुन्छ भनेर आज फेरि त्यहाँ लगभग 1-1.5 घन्टा जति चाहिँ कार्यक्रम गर्छन्। त्यहाँ पनि सरसफाइ सम्बन्धी छ। मौसम चाहिँ राम्रै छ आज। प्रोग्राम चाहिँ यस्तो छ। हामी चाहिँ यहाँबाट आइरहेछौँ। लालकुमारीहरू अगाडि अगाडि गइरहेछन् आमा छोरी। हामी चाहिँ हाम्रो आमा छोरी चाहिँ यसरी गइरहेछौँ। केन्जु
झोला बोक्ने भए छिटो आऊ है। झोला बोक्ने भए छिटो आऊ है, मैले यहाँ छोरालाई जिम्मा लगाइसकेँ।
माथि लालकुमारीले चाहिँ भरिया भेटाइएछन्, स्कुलमै पुर्याउने भन्नु।
स्कुलमै लग्ने हो है। हजुर।
विद्यार्थीहरू चाहिँ नमस्कार आउँदैछन् बिचरा आज एकछिन त।
ए ल्याउ झोला बोक्छु।
के छ गाइस?
ठिक ठिकै छ, त्यस्तो बेसरी राम्रो पनि छैन, बेसरी नराम्रो पनि छैन, ठिकै छ।
मुनु के छ हालखबर? मुनु माइजू कस्तो देखिया चस्मा लगाएर?
अब पुरै रक्स देखाउँछ बे।
आयो यो कृष्ण मिसको चस्मा चाहिँ खतरै रहेछ। आँखा चाहिँ यस्तो भएको छ, रातो रातो भएको नि त, यस्तो भयो। चस्मा लगाएको छु।
ए जताबाट बोकिनुहुन्छ कि के हो यो?
ए चस्माको कभर कहाँको छ?
हे भित्र खसालिदिए, अरू भित्र हालिदिए के?
ए
बोक्दैन ल ल ल हिँड।
केन्जी, मेरो केन्जीलाई चाहिँ मजा छ। आज माथि एउटा प्लेन उठिरहेछ। प्लेन हो कि हेलिकप्टर हो?
प्लास्टिकमा जाने कहाँबाट हो? प्लास्टिकमा जाने कहाँबाट?
बाटै बाटो
माथिबाट जाऊ।
पर त्यो कुनाबाट त।
म पहिला गएको थिएँ नि जान त पोहोर साल बिर्सेँ के।
ठिक छ। अब भने अहिले प्रोग्रामको छोटो छोटो क्लिप्सहरू देखाउनेछु, बिजी भइन्छ होइन, यस्तै हो। फाइनली गाइस हामी चाहिँ स्वास्थ्य चौकीमा आएको थियौँ। त्यहाँबाट चाहिँ अब वडा कार्यालयमा हो भने वडा कार्यालयमा जाँदैछौँ।
जाम उता जाने कुरा भयो, तपाईँहरू पनि होला नि।
उता जाऊँ है वडा कार्यालयमा, तालिममा आउनुभयो हो?
हजुर।
जामपारी वडा कार्यालयमा आउनुहोस् बच्चाहरूसँग बिस्तारै बिस्तारै यसरी जाँदैछौँ।
आउनु सक्दैन,
यहाँ चाहिँ हलको व्यवस्था छैन।
यसो झोला बोकेको हेर म
उहाँहरू चाहिँ नियमित मिटिङ बस्ने बेला यहाँ बस्नुहुन्थ्यो, त्यही भएर सबैजनालाई चाहिँ यतै बोलाउनु भएको छ सरले। अनि त्यही भएर हामी पारी वडा कार्यालय जाँदैछौँ।
खै कि यो घाँटीमा निकाल न।
मुनु चाहिँ यसरी गइरहेको छिन्, उसको मम्मी चाहिँ पछि पछि गइरहेको छिन्।
अझ
अनि केन्जीले चाहिँ उसको खेलाउन हेरिरहेको छिन्।
वा यहाँ कस्तो राम्रो देखिरहेछ, ल्याउनु त्यहाँसम्म एउटा भिडियो बनाउँछु।
कत्रो देख्यो अनि
ल्याउनु।
चाहिँ हामी स्कुलको कार्यक्रम पनि सकायौँ। त्यसपछि चाहिँ अब फेरि बाहिर जान्छौँ। अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरू नास्ता खाएर पर खेल्दैछ, कोही कोही चाहिँ घर हिँडिसके। म चाहिँ यहाँ एकछिन बसिरहेको छु। आकाश चाहिँ छ। के चाहिँ फगामको नयाँ भवन बन्दैछ। यो चाहिँ पहिलाको भवन हो। यो चाहिँ सरहरू अगाडि हुनुहुन्छ। अहिले चाहिँ त्यहाँ खेल्नु चाहिँ यहीँ भइरहेछ। बच्चा बच्चीहरू चाहिँ पुरै बाहिर छ। यस्तो छ यहाँको अवस्था। सक्यो? के छ बच्चा हौ हालखबर? हो।
भनेपछि तपाईँहरू चाहिँ के अरे ब्रोइलर लेस कुखुराहरूको त्यस्तो।
फाइनली हामी चाहिँ कार्यक्रम सकेर अब चाहिँ निस्किँदैछौँ। कहाँ आयो यहाँ चाहिँ आजको मेरो मेन प्रशिक्षक लालकुमारी पुन गुरुङ। कस्तो लाग्यो आजको भिडियोहरू यसो कमेन्ट गर्दै गर्नुहोला। अनि मेरो भिडियोमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ हाम्रो अवस्था यस्तै छ। मेरो आँखा चाहिँ अहिले अलि ठिक भए जस्तो छ, तर मगरको आँखा त भयो है, बिलेटले चिरेको जस्तो भन्थ्यन्, त्यस्तै छ। अनि मेरो छाउरी पनि यहाँ यसरी हिँडिरहेछिन्। यस्तै छ। Thanks for watching. Bye bye.